प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयमा नेपाली जनता कुहिरोको काग बनाइँदैछन्। सरकार र सरकारी मान्छेहरू भन्छन् नेपालका मिडियाले अनावश्यक उछाले, तर भएको के हो त? जानकारी पनि नदिने, आफूहरू नमिल्ने अनि दोष सञ्चार माध्यमलाई दिएर हुन्छ? चीन पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले उनका चिनिया समकक्षी वानीसँगको भेटमा के कस्ता विषयमा सहमति जुटाए, खोइ त जानकारी। दिउँसो 1:30 बजे भएको राणा र वानी बीचको भेटको बारेमा साँझ ढल्कँदासम्म नेपालका निजी क्षेत्रका त के सरकारी सञ्चार माध्यमले पनि जानकारी पाएनन्। न कुनै खबर आए न त कुनै जानकारी। अनि जथाभावी लेखियो जथाभावी सोध्यो भने दोष जति मिडिया र मिडियाकर्मीलाई मात्र। सूचना माग्दा सम्बन्धित मन्त्रालयका प्रवक्ताको फोन मरे उठ्दैन। सरकारी कार्यालयका प्रवक्ताहरू हरेक कुरामा पन्छिने बाहेक केही बहाना नै भेट्दैनन्। के नबोल्ने कर्मचारीलाई प्रवक्ता तोक्ने मापदण्ड छ र? धेरै विषयमा मिडियालाई दोष दिनुभन्दा सरकारले उसका संयन्त्रलाई सच्याउन भने आवश्यक छ। चीन भ्रमणको विषयमा नेपालको एजेन्डाको बारेमा अहिलेसम्म कुनै जानकारी दिन आवश्यक पनि ठानिएन। भएको के हो कसैलाई थाहा छैन। अजब कश्मीर गजब नेपाल भनेको सायद यही होला।
जम्बो टोली बोकेर प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदैछन्। बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई बारे भएको के हो र अब के हुने भन्ने विषयमा कुनै औपचारिक जानकारी सार्वजनिक गरिएको छैन। सरकारका कोही व्यक्ति सबथोक मिलिसक्यो भन्छन्, अर्को थरी दुई ठूला दलको कचडाले केही हुनेवाला छैन भन्छन्। आखिर पत्याउने कसको? व्यापारमा धूर्त मानिएको चीनले नेपाललाई सबै सहयोग अनुदानमा नै पस्कने सम्भावना शून्य नै छ। यो अवस्थामा सरकारले कस्तो प्रारूप बोकेर चीन पुग्दैछ कसैलाई थाहा छैन। कंग्रेस र एमालेको कुरा नमिल्दा नै परराष्ट्र मन्त्री राणा कसरी चीन उडिन्, यो प्रश्नले पनि ठाउँ बनाएकै छ। यता जम्बो टोली के का लागि के चीन जाँदा यही प्रवृत्ति बारम्बार दोहोर्याउनु पर्ने हो र? यसअघि पनि ओली चीन जाँदा यस्तै तस्बिर देखिएको थियो। जहाज पनि नेपाल एयरलाइन्स नभई उही उनको प्यारो विमान हिमाल एयरलाइन्स नै थियो। यति ग्रुपको स्वामित्वमा रहेको यो एयरलाइन्स प्रति मोहले ओलीलाई नछाडेको प्रश्न देखिन्छ। प्रति घण्टा 20,000 अमेरिकी डलर तिरिने यो उडान के राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स उडाउन सकिन्न थियो र? सबैको हेला र दुहुनो गाई बनाएर थालिएको नेपाल एयरलाइन्स प्रति सरकारी रवैया कस्तो छ, यसले पनि छर्लङ्ग पारेको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीको चीन भ्रमणमा सहभागी जम्बो टोलीलाई लिएर सर्वत्र आलोचना, गलत परम्परा बसाएको आरोप, राष्ट्रिय ध्वजावाहक छोडेर निजीको प्रयोगमाथि उठ्यो प्रश्न।
उपनिर्वाचनको मौन अवधिमा रोकिएन चलखेल, अनुगमनलाई तीव्रता दिएको निर्वाचन आयोगको भनाई। मतदान सम्पन्न भएको 2 दिनभित्र मत परिणाम सार्वजनिक गरिने।
पहाडी र हिमाली जिल्लाका सुन्दर बस्तीहरू निर्जन र सुनसान बन्ने क्रम तीव्र, जनसङ्ख्या वितरणमा समानता बढ्दै बसाइसराई निरुत्साहनमा राज्यको ध्यान पुगेन। र एनपीएलको सम्पूर्ण तयारी पूरा, टियु मैदानमा भोलि भव्य शुभारम्भ हुँदै उद्घाटन खेलमा जनकपुर र विराटनगर भिड्ने, उपाधि जित्नै आठै टिमका कप्तानको प्रतिक्रिया।
प्राइम समाचार अब विस्तारमा। बिहिबारको मन्त्री परिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको सोमबारबाट हुने चीन भ्रमण स्वीकृत गरेको छ। भ्रमणको मिति तय भए पनि छलफलका विषय अझै छलफलमा नै छन्। भ्रमणमा 87 जना जम्बो टोली जाने भएपछि त्यसको खर्चको विषयलाई लिएर समेत अहिले विभिन्न आलोचना हुन थालेको छ।
बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीसँगै 87 सदस्यीय चीन भ्रमण टोलीको भ्रमण स्वीकृत गरिसकेको छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा भने 39 जना सरकारी र 48 जना निजी क्षेत्रका गरी 87 जनाको जम्बो टोली सहभागी हुनेछन्। यसले भने ठूलो प्रश्न उब्जाएको छ, प्रधानमन्त्रीको भ्रमणमा किन यति ठूलो जम्बो टोली जानुको के औचित्य छ? कि यो आवश्यकता नै हो त? पूर्व परराष्ट्र मन्त्री कमल थापा भन्छन्, यो गलत ट्रेन्ड बस्यो, यो हटाउनु पर्छ।
त्यो बेला पनि जम्मो टोली अब बाध्यतावश प्रधानमन्त्रीहरूको चाहनाको कारणले गर्दाखेरि गएका छन्। तर म आफैले देखेको छु त्यसरी जम्बो टोलीमा समावेश भएर गएका चाहे सरकारी कर्मचारी हुन्, राजनीतिक दलका प्रतिनिधिहरू हुन् वा निजी क्षेत्रका प्रतिनिधिहरू, उनीहरूको कुनै किसिमको भूमिका र उपयोगिता भएको मैले पाएको छैन।
अर्को कुरा, प्रधानमन्त्री नेपालको ध्वजावाहक नेपाल एयरलाइन्सको जहाज नचढी निजी स्वामित्व भएको हिमालय एयरलाइन्सको जहाज चार्टर गरेर चीन जाँदैछन्। 5 दिन जहाज प्रयोग गर्दा कति खर्च लाग्छ त्यो हिसाब भने निकालेको छैन। सरकार प्रमुखको उडान भएका कारण जति सुकै खर्च लागे पनि सरकारले बेहोर्ने त हो भनी मनोमानी गरेको पाइएको छ। यकिन खर्चको विवरण सरकारले नदेखाए पनि यो भ्रमणमा जहाजको भाडा खर्च मात्रै दैनिक $20,000 खर्च आउने अनुमान गरिएको छ। एक देशबाट अर्को देशमा जहाज लैजाँदा सम्बद्ध देशको आकाश प्रवेश गरेपछि एयर रुट शुल्क, अवतरण शुल्क, पार्किङ शुल्क, नेभिगेसनल शुल्क लगायत तिर्नुपर्छ। यस्तो शुल्क देश र विमानस्थल पछि फरक हुने गर्छ। यसरी आफ्नै सरकारी विमान हुँदाहुँदै निजी विमान चार्टर गरेर विदेश भ्रमणमा जानु राज्यको लागि ठुलो नोक्सान हुने विज्ञहरूको टिप्पणी छ।
हैन, रेसिप्रोसिटी बेसिस भन्छ, बाइल्याटरल टर्म हो यो। अब यसमा चाहिँ पहल राज्यले गर्नुपर्ने हो। राज्यको भनेको त यिनीहरू नै हो, हैन, सत्ताधारीहरू त यिनीहरू नै हुन्। त्यस कारणले यसमा अब उनीहरूलाई केही इन्ट्रेस्ट मतलब केही मतलबै छैन क्या। मैले भने नि त जागिर खाएर बसेको छ, जनताको चाहिँ ट्याक्सको पैसा चाहिँ पचाएर बसेका छन्, लाज सरम इमान जमान केही छैन।
विशेषतः राष्ट्र प्रमुख वा सरकार प्रमुख विदेश भ्रमणमा जाँदा राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको जहाज लाग्ने चलन छ। यसअघि प्रधानमन्त्री ओली भारत भ्रमणमा जाँदा र फर्कँदा भने नेपाल वायुसेवा निगमकै जहाज प्रयोग गरेका थिए। तर 2072 सालमा पहिलोपटक चीन भ्रमणमा जाँदा पनि ओलीले हिमालय एयरलाइन्सको विमान चढेका थिए। अर्को महत्त्वपूर्ण कुरा के छ भने चीनबाट उडान भर्ने कम्पनीले मनग्गे कमाइरहेका छन्। चीनबाट आउने पर्यटक र नेपालबाट विभिन्न व्यापारका लागि चीन जाने यात्रुका कारण उनीहरू मालामाल छन्। चिनिया कम्पनीले एकाधिकार कायम गर्दै उडान गरिरहेको छ। उनीहरूको एकाधिकारको कारण हवाई भाडा समेत अत्याधिक महँगो छ। तर नेपालको ध्वजावाहक नेपाल एयरलाइन्सले भने उडानका लागि 2 वर्ष अघि गरेको प्रस्तावमाथि चीनले कुनै जवाफ दिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा समेत यो मुद्दाले प्राथमिकता पाएको छैन। अझ प्रधानमन्त्री ओली आफू निकटको व्यवसायीको लगानी रहेको हिमालय एयरलाइन्स मार्फत चीन भ्रमण गर्न लागेपछि यसको विरोध समेत हुन थालेको छ। प्रधानमन्त्री ओलीले नेपाल एयरलाइन्सको जहाज प्रयोग गरेको भए उडान अनुमतिका लागि चीनलाई दबाव पर्न सक्नेतर्फ समेत विज्ञहरूले सुझाएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मिति सन्निकट हुँदा पनि बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई को बारेमा नेपालले केही टुङ्गो लगाउन सकेको छैन। मन्त्री परिषदबाट आफ्नो चीन भ्रमण स्वीकृत गराइसकेका ओलीको भ्रमणको बारेमा चीनले पनि औपचारिक जानकारी सार्वजनिक गरेको छ। तर ओलीको चीन भ्रमणको एजेन्डा भने अझै तय हुन सकेको छैन।
ऋण कि अनुदान भन्नेमा अल्मलेका प्रमुख दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमाले अहिले आएर यसको स्वरूपमा समान धारणा बनाउन सकेका छैनन्। उता प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा हुने छलफलको विषय र भ्रमणको तारतम्य मिलाउन चीन पुगेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले शुक्रबार दिउँसो उनकी चिनिया समकक्षी वान यीसँग छेन्दुमा भेटेकी छिन्। यही भेटपछि अब बीआरआईको स्वरूप, नेपालले राख्न खोजेको धारणा र दुई देशबीच हुने छलफलका बाँकी एजेन्डा तय हुनेछ। अब नेपालले तय भएका त्यही एजेन्डामा टेकेर आफ्नो धारणा बनाउने भएको छ, जसले आइतबारको मन्त्री परिषदको बैठकले पारित गरेर प्रधानमन्त्री ओली सोमबार चीन उड्ने भएका छन्। यद्यपि यता नेपालमा समान धारणा बनाएपछि त्यही धारणा चीन समक्ष राख्ने तयारी भने कङ्ग्रेस र एमाले बीचको असहमतिकै कारण सम्भव भएन। उता चिनिया पक्षले आफ्नो अडान नछाडे प्रधानमन्त्री ओलीको भ्रमण मुलुकका लागि खर्चको हिसाबले महँगो पर्ने खतरा पनि बढ्दो छ। परराष्ट्र मन्त्री राणा चिनिया पक्षसँगको वार्तापछि भोलि शनिबार स्वदेश फर्केर पुनः सोमबार प्रधानमन्त्री ओलीसँगै चीन जाने तय भएको छ। यता नेपालमा पनि प्रधानमन्त्री ओलीको भ्रमणलाई चासोका साथ हेर्न थालिएको छ।
बीआरआई अन्तर्गतका एउटा पनि आयोजना नेपालमा कार्यान्वयन हुन सकेको छैन। त्यसकारणले बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेर नेपालको पूर्वाधार विकासको निमित्त सहयोग जुटाउन प्रयास गर्नुपर्दछ। चौथो, विगतमा नेपाल र चीनका बीचमा धेरै विषयहरूमा सहमति र सम्झौता भएका छन्, तर ती सबैको कार्यान्वयन उत्साहजनक छैन। जलस्रोतको विकासमा, खास गरी ऊर्जा विद्युतको विकासमा चिनिया सहयोग जुटाउनको निमित्त पनि प्रयास गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
उता चिनिया विदेश मन्त्रालयले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बारेमा औपचारिक घोषणा सार्वजनिक गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले शुक्रबार दिउँसो प्रधानमन्त्री ओलीको चीन भ्रमण औपचारिक घोषणा गरेका हुन्। सन् 2017मा नेपालले बीआरआई समझदारी पत्रमा हस्ताक्षर गरे पनि कार्यान्वयनमा अझै पनि हस्ताक्षर हुन सकेको छैन। चिनिया पक्षले कार्यान्वयन योजनामा हस्ताक्षर गर्न नेपाललाई लगातार दबाब दिँदै आएको छ। तर नेपालले ऋण नभई अनुदानमा मात्रै स्वीकार्ने प्रस्ताव अघि सार्ने भएपछि चिनिया पक्ष प्रधानमन्त्री ओलीसँग सशङ्कित बनेको छ, जसको कारण चीनबाट नेपाल आएको चिनिया पत्रकारहरूको ठूलो टोलीले प्रधानमन्त्री ओलीलाई भेट्न खोज्दा चिनिया पक्षले नै रोकेको बताएको छ। चीनले देखाउन थालेको यो व्यवहारले यसपटक ओलीको कस्तो स्वागत होला चित्र प्रष्ट हुन थालेका छन्। पहिला चीनले प्रस्ताव गरेको बीआरआई कार्यान्वयन योजनामा नै लाहाछाप लगाउने तयारी गरेको एमाले अहिले कङ्ग्रेसको अडानपछि आफ्नो पनि अडान फेर्दा चीन असन्तुष्ट छ। यद्यपि नजिकको छिमेकी नेपाललाई बीआरआईमा गाँस्न नसके अन्य मुलुकमा पनि प्रश्न उठ्न सक्ने भएकोले चीन पनि बीचको बाटो खोज्न बाध्य बन्ने झिनो अनुमान नेपाली पक्षको छ।
स्थानीय तह उपनिर्वाचन अन्तर्गत मौन अवधि जारी छ। यससँगै उपनिर्वाचन हुने क्षेत्रका मतदाता मतदानको प्रतीक्षामा छन्। अन्य नागरिक र राजनीतिक दलहरू भने मत परिणामको पर्खाइमा छन्। मौन अवधिमै निर्वाचन आचार संहिता उल्लङ्घन हुन थालेपछि निर्वाचन आयोग र नेपाल प्रहरीले अनुगमन कार्यलाई पनि तीव्र बनाएको छ।
स्थानीय तह उपनिर्वाचन अन्तर्गत शुक्रबारदेखि मौन अवधि सुरु भइसकेको छ। मौन अवधिमै उम्मेद्वार र राजनीतिक दलहरूले चलखेल गर्न सक्ने देखिएपछि निर्वाचन आयोग र नेपाल प्रहरीले उपनिर्वाचन हुन लागेका क्षेत्रमा अनुगमन गरिरहेका छन्। मौन अवधिमा राजनीतिक दल तथा उम्मेद्वारहरूले मतदाताबीच सार्वजनिक कार्यक्रममा मात्र होइन, सामाजिक सञ्जालमा समेत प्रचार गर्न पाउने छैनन्। मौन अवधिको आचार संहिता राजनीतिक दल, उम्मेद्वार र सञ्चार माध्यमलाई समेत लागू हुनेछ। त्यस्तै सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतमा समेत मौन अवधिमा प्रचार प्रसार गर्न निर्वाचन आयोगले रोक लगाएको छ। उम्मेद्वारहरूले राजनीतिक दलको चिन्ह अङ्कित टी-सर्ट, टोपी र स्टिकरको प्रयोग गर्न पनि पाउने छैनन्। तर विगतका निर्वाचनमा मौन अवधिमै बढी आचार संहिता उल्लङ्घन हुने गरेकोले यसप्रति सचेत रहेको आयोगले जनाएको छ।
त्यही वडाबाट कलेक्सन भएर त्यही वडामै मत परिणाम घोषणा हुन्छ। त्यो चाहिँ अहिले चाहिँ कलेक्सन गर्नलाई त्यो सदरमुकाम ल्याइरहनु पर्ने अथवा पालिका सेन्टरमा ल्याइरहनु पर्ने छैन। तर पालिकाको चुनावहरूमा जस्तै उदाहरण दैलेखमा अर्थात् बाजुरा, हुम्ला लगायतमा पालिकाको पनि स्थानीय तहको चुनाव छ, जुन चाहिँ अध्यक्ष उपाध्यक्ष मोरङको ग्रामथानमा त्यस्तो ठाउँहरूमा पालिका सेन्टरमा जो निर्वाचन कार्यालय खोलेको छ त्यो ठाउँमा मतपेटिका कलेक्सन हुन्छ। र त्यसपछि मलाई सम्भवतः मलाई लाग्छ 16 गते साँझदेखि नै सुगम ठाउँहरूमा साँझदेखि नै कलेक्सन भइसकेर मतगणना सुरु हुन्छ।
मौन अवधि सुरु भएसँगै उपनिर्वाचन हुने क्षेत्रका मतदाता मतदानको पर्खाइमा छन्। अन्य क्षेत्रका नागरिक र राजनीतिक दलहरूले भने मत परिणामको प्रतीक्षामा छन्। निर्वाचन आयोगले पनि मतदान भएको 2 दिनभित्रै मत परिणाम सार्वजनिक गर्ने तयारीमा छ। आयोगले एउटा मात्रै केन्द्र रहेको वडामा मतदान लगत्तै मतगणना गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। वडामा एकभन्दा बढी मतदान केन्द्र छन् भने मतपेटिका एकै ठाउँमा ल्याएर मतगणना गर्ने आयोगको तयारी छ।
र त्यस्तो गम्भीर ठुलो अब इलेक्सन पनि आम चुनावै नभएको कारणले पनि त्यस्तो ठुलो उल्लङ्घन चाहिँ भएको छैन। सामाजिक सञ्जालबाट पनि मत माग्न पाइँदैन। यो कुरा चाहिँ यकिन हुनुपर्ने हुन्छ कि भोलि पनि कसैले फेसबुकमा पोस्ट गरेर मत माग्छ भने त्यो कारवाहीको भागीदार हुन्छ। त्यो वडामा प्रभाव पार्न कसैले पाउँदैन। उहाँ पनि कार्यकारी पदको मान्छे भएको कारणले उहाँले कुनै विकास योजना गर्ने अथवा चाहिँ त्यसमा कुनै नयाँ प्रलोभन दिने, अनुगमन गर्ने भन्ने विषयहरू अहिले पाइँदैन।
मौन अवधि सुरु भए पनि उम्मेद्वारहरू भने मतदाताको घर दैलोमा पुगिरहेका छन्। कतिपय क्षेत्रमा मतदाता लोभ्याउन विभिन्न सामान वितरणका खबरहरू बाहिरिरहेका छन्। यसलाई न्यूनीकरण गर्न आयोग र प्रहरीले सक्रियता बढाउन आवश्यक देखिन्छ। मक्सिर 16 गते 33 जिल्लाका 44 पदका लागि उपनिर्वाचन हुन लागेको हो, जसमध्ये 3 पदमा एकल उम्मेदवारी परेपछि सर्वसम्मत भएकोले आइतबार 41 पदमा मात्रै मतदान हुनेछ। निर्वाचनको मत परिणाम आयोगको वेबसाइटबाट हेर्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ।
पहाडका सुन्दर बस्तीहरू माओवादीको सशस्त्र द्वन्द्वको समयदेखि गाउँबाट पलायन बनेकाहरू फर्केर गाउँ गएनन्। गाउँ उराट बन्ने क्रम यही द्वन्द्वले सुरु गर्यो। त्यसपछि स्वास्थ्य, शिक्षा, खानेपानी, सुरक्षा, खाद्यान्नको अभाव, जलवायु परिवर्तनको असर र भूकम्पको भयावह असरले मानिसहरूले पहाड र हिमालका बस्तीहरू छाडे, जसको कारण देशमा अहिले जनसङ्ख्याको वितरणमा असमानता बढ्दै गएको छ।
पूर्व पश्चिम महेन्द्र राजमार्गले छोएका तराईका सहरहरू अहिले तीव्र र अव्यवस्थित सहरीकरणको चपेटामा छन्। पहाडबाट झर्नेहरूको रोजाइमा अहिले यिनै सहरहरू बनेका छन्। बिर्तामोडदेखि कैलालीसम्म र विराटनगरदेखि जनकपुर, भैरहवा, नेपालगञ्ज हुँदै कञ्चनपुरसम्म अहिले मानिसको ताँती लागेको छ। बसाइसराईको यो भयावह चित्रले उर्वर पहाडहरू निर्जन बन्न थालेका छन्। गाउँ बस्तीका घर टहराहरू वन्यजन्तुको आश्रय स्थल भन्दा पहाडका अमूल्य फलफूल र जडीबुटी पनि प्रयोगविहीन अवस्थामा पुगेका छन्। यो खराब लहरले मुलुकको मानव चित्रमा पहाड रित्तो देखिन थालेका छन्।
पहाडतिर गयो भने त्यहाँ चाहिँ मान्छेहरूभन्दा पनि बाँदरहरूको सङ्ख्या बढी छ। अनि त्यसले चाहिँ यता सहरतिर चाहिँ अव्यवस्थित ढङ्गले चाहिँ बसोबासको विकास हुने, गाउँघर चाहिँ रित्तिने त्यस्तो सम्भावना चाहिँ एकदमै बढी देखिँदैछ। यो भनेको चाहिँ नेपाल जस्तो विकासोन्मुख अथवा अल्पविकसित अथवा विकास हुँदै गरेको देशहरूको लागि चाहिँ एउटा स्वाभाविक ट्रेन्ड पनि हो, तर यसलाई व्यवस्थित गर्न सकिएन भने यसले चाहिँ भयावह स्थितिको सिर्जना गर्न सक्ने देखिन्छ।
2050को दशकसम्म गाउँ बस्तीमा रौनक नै अर्को थियो। गाउँहरू भरिभराउ थिए, तर माओवादी विद्रोहले मानिस गाउँ छाडेर सहर पसे, पहाड छाडेर तराईतिर झरे। मुलुकमा शान्ति बहालीपछि गाउँले घर फर्किने अनुमान गलत साबित हुँदा धेरै सहरकै सुख सुविधामा अल्मलिए। नेपालभित्र बसोबास गर्ने जनसङ्ख्यामध्ये 89.51% को जन्म आफू बसिरहेको प्रदेशमा छ, तर 10.49% को जन्म आफू बसेको प्रदेशभन्दा अन्यन्त्र भएको देखिन्छ। पछिल्लो समय नेपालमा आवधिक बसाइसराई नगरेको जनसङ्ख्या कुल जनसङ्ख्याको 93.47% रहेको देखिन्छ। यसरी जनसङ्ख्याको करिब 6.53% जनसङ्ख्याले आवधिक बसाइसराई गरेको पाइन्छ। त्यस्तै 6,41,020 व्यक्ति विदेशबाट नेपाल आएर बसेको देखिन्छ।
तुलनात्मक रूपमा राम्रो ठाउँमा बसाइ सर्ने प्रवृत्ति भेटिएको छ। अनि केही थोरै मात्रै चाहिँ रिभर्स बसाइ सराई, विदेशमा गएका नेपालीहरू फर्केर आउने होइन त, उता गएर राम्रो आम्दानी गरिसकेपछि अब सामाजिक प्रतिष्ठाको निमित्त पनि नेपाल फर्किने भन्ने यो रिभर्स बसाइ सराई, विदेशबाट नेपालमा फर्किने, अमेरिका युरोपबाट पनि एउटा स्तर कायम गरिसकेपछि नेपाल फर्किने प्रवृत्ति, तर प्रतिशतमा साह्रै नगन्ने है त। यताबाट लाखौँमा मान्छे जाँदा उताबाट सयौँजना मात्रै फर्किने, केही हजारमा मात्रै फर्किने प्रवृत्ति छ भने देशभित्र पनि कतै मान्छे नभएर समस्या भएको छ। हिमाली र पहाडी क्षेत्रमा चाहिँ मान्छे नभएरै समस्या भएको हो है। खेतबारी बाँझो हुन सुरु गर्यो होइन त, त्यहाँको पारिस्थितिकीय प्रणालीहरू बिग्रिन सुरु गर्यो, मर्दा पर्दा सघाउने मान्छेहरू छैनन्।
गाउँहरू निर्जन र सुनसान बनाउँदै 34 पहाडी र हिमाली जिल्लाको जनसङ्ख्या तीव्र दर रूपमा घटेको छ। 753 पालिकामध्ये 319 पालिका बसाइसराईको प्रभाव देखिएको छ। जनसङ्ख्याको वृद्धि दर ऋणात्मक हुँदै गर्दा र बसाइसराई गर्ने दर उच्च बन्दा यसको असर सोझै मुलुकका ग्रामीण बस्तीहरूमा परेको छ। जन्मदर स्वात्तै घट्दा हिमाली र पहाडी गाउँ बस्ती अझै बढी उराट र मानवविहीन हुने खतरा बढेको छ।
यदि जन्मदर घट्दै जाने हो भने अहिलेको प्रवृत्ति देखिएको चाहिँ जन्मदर घट्दैछ। पहिला धेरै केटाकेटी जन्मिँदा पो धेरै काम गर्ने हातहरू हुन्थे, अब थोरै मान्छे जन्मिने बित्तिकै त काम गर्ने हातहरू थोरै हुन्छन्। अबको केही 40-50 वर्ष, ठ्याक्कै यति वर्ष भनेर भन्न सक्ने अवस्था त्यति छैन, तर 30-40-50 वर्षपछि हामी बुढ्यौली जनसङ्ख्या बहुत भएको, धेरै भएको जनसङ्ख्या जस्तै अहिले जापान कोरिया जस्ता देशहरू छन्, तिनीहरूको श्रेणीमा आजै पुग्न लागेको होइन, तर 30-40-50 वर्षपछि हामी त्यो अवस्थामा जान्छौँ भन्ने देखिँदैछ अहिले। किनभने औसत आयु बढेको कारणले गर्दा बुढाबुढीको सङ्ख्या स्वतः बढ्ने भयो। अनि यो अहिले जन्मिएका केटाकेटीहरू पछि गएर जुन काम गर्ने उमेर समूहमा प्रवेश गर्छन् उनीहरूको सङ्ख्या चाहिँ सानो हुने भयो।
अव्यवस्थित बसाइसराईले सामाजिक, राजनैतिक, सांस्कृतिक, आर्थिक क्षेत्रमा पारेको असरप्रति राज्यले गम्भीर रूपमा मनन गर्न आवश्यक भइसकेको छ। भद्रगोल बन्दै गएको सहरीकरणलाई रोकेर र बसाइसराईलाई निरुत्साहित गर्दै पहाडको सौन्दर्यता र सन्तुलन कायम राख्न राज्य तथा उनका निकायहरू सक्रिय बन्नुपर्छ।
नेपालमा 95% भन्दा बढी जीवन रक्षक औषधि र झण्डै 50% अन्य औषधि बाहिरी मुलुकबाट आयात हुने गरेको छ।
तर पछिल्ला दिनहरूमा नेपाल सरकारले अनुमति नै नदिएका तथा अनुमति पाए पनि अवैध ढंगबाट औषधि नेपाल भित्रिने क्रम मौलाएको छ। यसले निकट भविष्यमा मानव स्वास्थ्यमा गम्भीर असर गर्ने देखिएको छ।
नेपालमा कति औषधि उत्पादन हुन्छन्, कति औषधि बाहिरी मुलुकबाट आयात हुन्छन् भन्ने आधिकारिक तथ्याङ्क कुनै पनि निकायसँग छैन। तर नेपालमा आयात हुने औषधि मध्ये झण्डै 95% जीवन रक्षक औषधि बाहिरी मुलुकबाट आयात हुने गरेको अनुमान छ। अन्य औषधिमा समेत झण्डै 50% बाहिरी मुलुकबाट आयात गरेर नेपालका बिरामीले उपभोग गर्ने गरेका छन्। हुन त सरकारले नेपालमै औषधि उत्पादन गरेर औषधिमा आत्मनिर्भर हुने लक्ष्य राखेको छ। तर नेपालमा उत्पादन हुने र भएका औषधि उत्पादनको अवस्थालाई हेर्दा यो लक्ष्य केवल लक्ष्यमै सीमित हुने देखिन्छ। मुलुकमा आवश्यक पर्ने औषधि उत्पादन नहुनु र बाहिरबाट आयात गर्नुपर्ने अवस्थाका बीचमा पनि खुला सिमानाका कारण विशेष गरी भारतबाट अवैध रूपमा औषधि भित्रिने क्रम पनि उत्तिकै छ। नेपालमा अनुमति नै नपाएका औषधि तथा अनुमति पाएका औषधिहरू समेत अवैध रूपमा नेपाल भित्रिने गरेका छन्। यसलाई सरकारले नियन्त्रण नगर्ने हो भने भविष्यमा ठूलो जोखिम निम्तन सक्ने देखिन्छ।
उनीहरूले झोलामा, कार्टुनमा, कतिसँग भने हाम्रो भन्सारको आसपासमा ट्र्याक्टर 50,000 रुपियाँ दिएपछि एक ट्र्याक्टर सामान औषधि पनि तपाईँको के अरे नेपालभित्र आएको थाहा छ मलाई, केही मान्छेहरूले सुनेको छु मैले हो। अनि ती औषधिहरूको समस्या कहाँ हुन्छ? त्यो औषधिहरू टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ, राइट? उसको भण्डारणको स्ट्यान्डर्ड मापदण्ड छ। त्यो सबै कुराहरू नगरेका औषधिहरू यहाँ बिरामीलाई थाहा हुँदैन कि यो अथवा आफन्तलाई थाहा हुँदैन। त्यो कारणले पनि नेपालमा धेरै ठुलो मात्रामा खुला बोर्डरको कारणले गर्दा नेपालमा दर्ता नगरिएका पनि र गरिएका मध्ये पनि महँगा औषधिहरू नेपालमा ग्रे मार्केटबाट झोलेहरू भन्छौँ हामी, झोलेहरू ल्याउने गर्छन्।
बजारमा अवैध ढंगले औषधि आयात भइरहेको विषयमा सरकारवाला निकाय बेखबर छैन। यस विषयमा जानकार भएको औषधि व्यवस्था विभाग बेला बेलामा अनुगमन गरी कारबाही गर्ने गरेको भए पनि आवश्यकताको आधारमा अनुगमन तथा नियमन गर्न सकेको छैन। विभाग सधैँ जनशक्ति स्रोत साधनको अभाव देखाउँदै पन्छनै गरेको छ।
त मैले एकदमै ठुलो छ भन्ने चाहिँ होइन, केही चाहिँ नि लुकीछिपी कामहरू छैन नै भन्न चाहिँ सकिन्न। हामीले पनि निरीक्षण गर्दा भेट्छौँ र त्यस्तालाई हामीले कारवाही पनि गरेका छौँ। भर्खरै दुईवटा मुद्दा चाहिँ नि हामीले यस्तै खालको प्रडक्टलाई चाहिँ हेरेर चाहिँ गरिसकेका छौँ, अदालतमै लगाएका छौँ। त्यो हिसाबले चाहिँ नि इलिगल्ली ल्याउनेलाई हामीले त्यसरी गरेका छौँ। कोही झोलामा आउँछन्, बिरामीलाई दिने हो भनेर लुकाएर ल्याउँछन्। अब त्यो यो ओपन बोर्डर पनि छ र औषधि जस्तो चिज फेरि एउटा बिरामीले आफैले खान पनि पाउनु पर्ने भएको कारणले अलिकति ल्याउने, अब कसैलाई दिने गरेको चाहिँ हुनसक्छ, त्यो ठुलो चाहिँ रूपमा चाहिँ होइन।
2026 सालबाट नेपालमा निजी क्षेत्रबाट औषधि उत्पादन सुरु भएको थियो, जसअनुसार अहिले निजी क्षेत्रले औषधि उत्पादन गरिरहेका छन्। औषधि नीति 2051ले 10 वर्षभित्रमा 80% औषधि स्वदेशमै उत्पादन गर्ने लक्ष्य राखेको छ। तर अहिलेसम्म ठूलो मात्रामा बाहिरैबाट औषधि आयात गर्नुपर्ने बाध्यता छ। अर्कोतर्फ नेपाल सरकारले अनुमति नदिएका औषधिहरू समेत खुला तथा अवैध मार्ग हुँदै नेपाल भित्रिए पनि सरकारवाला निकाय मौन रहनुले नेपालमै भएका औषधि उत्पादकहरू मारमा पर्दै आएका छन्।
नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। मौद्रिक नीति मार्फत आर्थिक स्थायित्व, अर्थतन्त्रको दिगो विकास गर्ने लक्ष्य लिएको थियो, तर चालु आर्थिक वर्षमा मौद्रिक नीति मार्फत केन्द्रीय बैंकले गरेको प्रक्षेपण अनुसार अर्थतन्त्रमा सुधार हुन सकिरहेको छैन।
समाचारको साथमा
Prabhu Bank, the reason for your success.
चालु आर्थिक वर्षमा राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिलाई लचिलो मानिएको थियो। तर मौद्रिक नीति लचिलो भए पनि यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न सकिरहेको छैन। पहिलो त्रैमासिक समीक्षामा मौद्रिक नीतिको कार्यान्वयन अवस्था सन्तोषजनक देखिएको छैन। अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक देखिए पनि आन्तरिक सूचकहरूमा सुधार आउन सकिरहेको छैन। राष्ट्र बैंकले मौद्रिक नीतिको सजगतापूर्ण लचिलो कार्यदिशालाई निरन्तरता दिँदै विद्यमान नीति दरलाई 5% नै कायम राखेको छ। ब्याजदर करिडोरमा समेत कुनै फेरबदल भएको छैन। ब्याजदरको न्यूनतम सीमा निक्षेप सङ्कलनमा 3% र बैंक दरलाई 6.
5% राखिएको छ। रेमिटान्स आप्रवाहमा भएको वृद्धिले करिब 15 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने अवस्थामा पुगेको राष्ट्र बैंकको तथ्याङ्क छ।
राष्ट्र ब्याङ्कको तर्फबाट हेऱ्यो भने चाहिँ बाहिरबाट आउने हैन रेमिट्यान्स अथवा जेबाट आए पनि विदेशबाट आउने पैसा चाहिँ हाम्रो लिक्विडिटीको मुख्य स्रोत भएको छ। हामीसँग प्रशस्त मात्रामा विदेशी मुद्रा चाहिँ सञ्चित छ। हामी वास्तविक ब्याजदर भन्छौँ, रियल इन्ट्रेस्ट रेट चाहिँ नेगेटिभ भयो भने अथवा इन्फ्लेसन जुन मुद्रास्फीतिको दरभन्दा चाहिँ ब्याङ्कबाट अथवा निक्षेपकर्ताले पाउने ब्याजको दर चाहिँ भनौँ न ब्याज कम भयो भने त्यसले चाहिँ निक्षेपकर्ताहरू हतोत्साहित अथवा निरुत्साहित हुन्छन् हैन, त्यसको चाहिँ इम्प्याक्ट झन् नेगेटिभ पर्छ।
मौद्रिक नीति मार्फत सार्वजनिक गरेको तथ्याङ्कमा अर्थतन्त्रका बाह्य सूचकहरू मजबुत देखिए पनि आन्तरिक सूचकहरू कमजोर देखिएका छन्। अर्थतन्त्रमा वित्तीय सन्तुलन कायम राख्न मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। तर राष्ट्र बैंकले अर्थतन्त्रमा सुधारको सङ्केत गरे पनि त्यसले बजारमा कुनै प्रत्यक्ष प्रभाव पार्न सकिरहेको छैन। अनिवार्य नगद मौजात र वैधानिक तरलता अनुपातलाई पनि चलाएको छैन। अहिलेको अवस्थामा मौद्रिक औजार र नियामकीय औजारमा कुनै परिवर्तन नरहेको निष्कर्षसहित त्यसैलाई निरन्तरता दिने राष्ट्र बैंकले औँल्याएको छ। मुद्रास्फीति लक्षित सीमाभित्रै रहेको र बाढी तथा पहिरोबाट भएको क्षतिपछिको पुनर्निर्माणले अर्थतन्त्रको क्षेत्र चलायमान बनाउने राष्ट्र बैंकको दावी छ। यस्तै आर्थिक वृद्धिको लक्ष्य पूरा हुने केही आधार समेत केन्द्रीय बैंकले देखाएको छ। खाद्य वस्तुको मुद्रास्फीतिमा केही चाप पर्ने देखे पनि गैर खाद्य वस्तुको मुद्रास्फीतिमा खासै चाप नरहेकोले मूल्यवृद्धिमा समेत ठूलो दबाब नरहेको राष्ट्र बैंकले उल्लेख गरेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:35 सूर्योदय भयो भने साँझ 5:08 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:36 सूर्योदय र साँझ 5:08 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार एनपीएलको भव्य शुभारम्भ हुँदैछ। उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच हुँदैछ। आज आठवटै टिमका कप्तानहरूले उपाधि जित्न आतुर रहेको बताएका छन्। आजै हिउँ चितुवालाई एनपीएलको मस्कटको रूपमा सार्वजनिक गरिएको छ।
नेपाली खेलकुदको सबैभन्दा जेठो संघ नेपाल क्रिकेट संघ क्यानले मंसिर 15 गते शनिबारदेखि पहिलो पटक नेपाल प्रिमियर लिग एनपीएलको आयोजना गर्दैछ। नेपाली क्रिकेटको इतिहासमा पहिलो पटक हुन गइरहेको एनपीएलको आयोजनाले यतिबेला क्रिकेट मात्र नभई समग्र खेलकुद क्रिकेटमय बन्न पुगेको छ। प्रतियोगिता उद्घाटनको अघिल्लो दिन शुक्रबार टियु मैदान किर्तिपुरमा 8वटै टिमका कप्तानसँग साक्षात्कार भएको थियो। एनपीएलमा 8 franchise team Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara रेन्जर्स, कर्णाली याक्स, लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्सले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। टीमका कप्तानहरूले एनपीएल प्रति निकै उत्साहित भएको बताएका छन्।
हाम्रो लागि र भनौँ न 6-7 आवर्सको प्र्याक्टिस 7-8 डेज राम्रोसँग गऱ्यौँ। So I think preparation wise we are very well prepared. र एनपिएलको कुरा गर्दाखेरि I think एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो नेपाल क्रिकेटको लागि, स्पेसली जसरी इन्डियामा आइपिएलले भनौँ न इन्डियन क्रिकेटलाई हेल्प गरेछ, त्यसै गरी एनपिएलले नेपाल क्रिकेटलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। र जुन हिसाबले अहिले एनपिएलको चर्चा छ, so I think it's gonna be big big one.
9 डेजबाट prepare गरिरहेको थियौँ होइन। जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नु भएको छ हामीलाई होइन। अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई खेलाएर चाहिँ राम्रो सेपमा छौँ हामी।
There was a bit of challenge because everybody has to go to their respective home placeहरूमा, but later on we all were very used to with the condition and now अब भोलिदेखि सुरु भइरहेछ। So we all are very excited about NPL and the bonding and the team we have. I guess we've got a balanced team अनि सबैजना एक्साइटेड पनि छ and thanks to all the CAN members.
हाम्रो प्रिपरेसन चाहिँ हामी काठमाडौँमा आएर मात्र सुरु गऱ्यौँ। त्योभन्दा अगाडि हामीसँग त्यस्तो उता ग्राउन्ड एभाइलेबल पनि थिएन र हामी यहीँबाट सुरु गऱ्यौँ अफिसियली क्याम्प चाहिँ काठमाडौँमा। अनि त्यसपछि हाम्रो एउटा प्र्याक्टिस गेम पनि भयो, त्यसमा पनि राम्रो भयो। एज अ टिम हेर्दाखेरि हाम्रो टिम पनि ब्यालेन्स छ र फरेन प्लेयरहरूको कुरा गर्दाखेरि पनि उनीहरू आएर चाहिँ हाम्रो टिम अझै ब्यालेन्स र स्ट्रङ देखिरहेछ।
र हामीले काठमाडौँमा आएर चाहिँ प्र्याक्टिस स्टार्ट गऱ्यौँ 1 विक। र मलाई एकदम खुसी लाग्यो कि कर्णालीको जति पनि हामीले चाहे ट्यालेन्ट हन्टबाट प्लेयर लिएको थियौँ या फिर ड्राफ्टबाट लिएको थियौँ, they are all talented अनि अपर्च्युनिटी चाहिएको थियो उनीहरूको लागि। र सबैलाई थाहा होला हाम्रो टिम चाहिँ यङस्टरले चाहिँ भरेको छ।
एनपिएलको लागि as a team we are very much ready. हाम्रो फरेन प्लेयर्स पनि सबै आइसकेको छ अनि हामी लास्ट 1 मन्थदेखि एज अ डोमेस्टिक प्लेयर्सहरू ट्रेनिङ गरिरहेको छ। हामी बसन्त गुरुसँग कोच, हाम्रो असिस्टेन्ट कोच हुनुहुन्थ्यो पहिला नेपाल टिमको, अहिले हाम्रो हेड कोच हुनुहुन्छ। राम्रो चलिरहेको छ ट्रेनिङहरू। जे होस् अब we are all set for this NPL and यो एनपिएलले चाहिँ अब एज अ यङ प्लेयर सबै प्लेयर्सहरूलाई ट्यालेन्ट देखाउन, स्किल देखाउनलाई एउटा प्लेटफर्म दिएको छ।
म्याच खेलेर राम्रो भइरहेको थियो, गेम पनि राम्रो भयो र एक्साइटेड छौँ एनपिएल खेल्न।
एक हप्ता जति हामी त्यही ट्रेनिङ गरेर आएको हो। अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ।
क्यानका अध्यक्ष चतुर बहादुर चन्दले एनपीएलको सबै तयारी पूरा भएको जानकारी दिए। नेपाली क्रिकेट नयाँ उचाइमा पुर्याउने क्यानको प्रयासमा सबैले सहयोग गरेको उनको भनाइ छ।
भोलिको दिन हाम्रो प्रतीक्षाको दिन, नेपाली क्रिकेटले नयाँ युगको सुरुवात गर्ने दिन 30 नोभेम्बर 2024 हामी नेपाल प्रिमियर लिग मार्फत नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने एउटा प्रयास, जसमा यहाँहरू सबैको सहयोग छ, दिल खोलेर सहयोग गरिराख्नु भएको छ। त्यसका लागि म सम्पूर्ण सहयोगीहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई, सम्पूर्ण खेल प्रेमी, क्रिकेट प्रेमी, सम्पूर्ण आदरणीयहरूलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा एनपीएलको आधिकारिक मस्कट सार्वजनिक गरिएको छ। कार्यक्रममा एनपीएलको आधिकारिक मस्कट सार्वजनिक गरिएको छ। एनपीएलको मस्कट जित हिउँ चितुवा रहेको छ। एनपीएलका लागि त्रिवी क्रिकेट मैदानको पिचदेखि प्याराफिटसम्ममा परिवर्तन गरिएको छ भने भिआइपी सिटको व्यवस्था गरिएको छ। क्रिकेट खेलाडी र क्रिकेट प्रेमी जति उत्साहित देखिएका छन् त्यति नै एनपीएलको चर्चाले शिखर चुमेको अवस्था छ, जसले 3 सातासम्म चल्ने एनपीएललाई रोचक, रोमाञ्चक र सनसनीपूर्ण बनाउने प्राय निश्चित भएको छ। पक्कै पनि नेपाल प्रिमियर लिगमा सहभागिता जनाइरहेको 8 फ्रेन्चाइज टिम मध्ये कसले चाहिँ यो ट्रफी उचाल्नेछ नेपाल प्रिमियर लिगको भनेर पनि चासो र यसको चर्चा पनि विशेष गरी उचाइमा पुगेको छ। र पक्कै पनि नेपालका लागि यो हालसम्मकै सबैभन्दा ठुलो लगानी र सबैभन्दा ठुलो लिग भइरहँदाखेरि यसले चाहिँ नेपाली क्रिकेटलाई कुन उचाइसम्म पुर्याउँछ भनेर पनि निकै नै अनुमान र अपेक्षा अहिले नै गर्न थालिएको छ। र नेपाल प्रिमियर लिगको भव्य तयारी नेपाल क्रिकेट सङ्घले गरिरहेको छ भने तयारी चाहिँ अन्तिम चरणमा पुगेको छ। क्यामेरामा सञ्जोग पौडेलका साथमा शर्मिला नगरकोटी, टियु क्रिकेट मैदान, किर्तिपुर।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्रीको चीन भ्रमणमा सहभागी जम्बो टोलीलाई लिएर सर्वत्र आलोचना, गलत परम्परा बसाएको आरोप, राष्ट्रिय ध्वजावाहक छोडेर निजीको प्रयोगमाथि उठ्यो प्रश्न।
उपनिर्वाचनको मौन अवधिमा रोकिएन चलखेल, अनुगमनलाई तीव्रता दिएको निर्वाचन आयोगको भनाई। मतदान सम्पन्न भएको 2 दिनभित्र मत परिणाम सार्वजनिक गरिने।
पहाडी र हिमाली जिल्लाका सुन्दर बस्तीहरू निर्जन र सुनसान बन्ने क्रम तीव्र, जनसङ्ख्या वितरणमा समानता बढ्दै बसाइसराई निरुत्साहनमा राज्यको ध्यान गएन। र एनपीएलको सम्पूर्ण तयारी पूरा, टियु मैदानमा भोलि भव्य शुभारम्भ हुँदै उद्घाटन खेलमा जनकपुर र विराटनगर भिड्ने, उपाधि जित्ने 8 टिमका कप्तानको प्रतिक्रिया।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।